विभिन्न कारणहरूले गर्दाखेरि राष्ट्रियताको समस्या पेचिदो बनेको छ र अर्को भ्रस्टाचारले मुलुक सिध्यायो। जम्मा 151वटा विषयलाई उठाएर सरकारलाई ध्यानाकर्षण गर्दै यी मागहरू पुरा गर्नु पर्यो भनेर हामीले मागपत्र दियौँ। तर 5 महिनासम्म पनि सरकारले कुनै पनि चासो नदेखाएको, भ्रष्टाचारको नायक यो आफै हो, व्यथितिको नायक यो आफै हो, लुटतन्त्र यसैले गरिरहेछ, शिक्षा र स्वास्थ्यको व्यापारमा यो आफै लागेको छ। त्यो भएको कारणले यसले गर्दैन। यदि यो सरकारले गलत रवैया लियो भने युद्ध निम्तिन सक्छ, किनकि जति सरकारले दमन गर्छ त्यति बेसी प्रतिकार हुन्छ।
डाक्टर साहब, यहाँलाई PNB खबर.com स्वागत छ।
धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु। यहाँलाई?
एकदमै ठिक छ। पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ, केमा व्यस्त हुनुहुन्छ?
हजुर, म पेसागत रूपमा कानुन व्यवसायी हो, म लयर हो। पेसा पनि हामी गर्छौँ। पेसा सँगसँगै अहिले मुलुकमा देखिएका समस्याहरू, खास गरिकन राष्ट्रियताको समस्या एकदमै पेचिदो बनेर आयो। विभिन्न कारणहरूले गर्दाखेरि राष्ट्रियताको समस्या पेचिदो बनेको छ र अर्को भ्रस्टाचारले मुलुक सिध्यायो। सिंहदरबारदेखि लिएर स्थानीय तहसम्मै जहाँ जाँदाखेरि पनि पैसा नखुवाइकन काम गर्न नसकिने अवस्था, नागरिकले कर तिर्न जाँदाखेरि पनि पैसै खुवाउनु पर्ने सम्मको अवस्था मुलुकमा देखा पर्यो र निर्वाचित प्रतिनिधिहरू सुविधाभोगी भए, नागरिकहरूको सेवा गरेनन् र उनीहरू राज्यको कोषबाट कसरी कमाउन सकिन्छ भन्ने नै उनीहरूको मुख्य उद्देश्य रह्यो। त्यसले गर्दाखेरि भ्रष्टाचारको अन्त्य र राष्ट्रियताको जगेर्ना र सम्वर्धनका लागि हामीले नागरिक आन्दोलन सुरु गरेका छौँ। यसको घोषणा हामीले भर्खरै गऱ्यौँ, केही समय अगाडि गऱ्यौँ। त्योभन्दा अगाडि हामीले नेपालका लागि नेपाली भन्ने एउटा अभियान सञ्चालन गऱ्यौँ झन्डै 5 महिनासम्म। र त्यो अभियानमा हामीले यिनै विषय, भ्रष्टाचारका विषय, मुलुकको राष्ट्रियताका विषय, व्यथितिका विषय, अन्याय अत्याचारका विषयहरू लगायत जम्मा 151वटा विषयलाई उठाएर सरकारलाई ध्यानाकर्षण गर्दै यी मागहरू पुरा गर्नु पर्यो भनेर हामीले मागपत्र दियौँ। तर 5 महिनासम्म पनि सरकारले कुनै पनि चासो नदेखाएको, त्यसलाई सम्बोधन गर्ने बारेमा सरकार नलागेको कारणले गर्दाखेरि हामीले अब खालि अभियानले मात्रै यो समस्या समाधान नहुने रहेछ। किन अभियान भने चाहिँ के हो भने सरकारलाई तिमीले यो यो काम गलत गरिरहेछौ, यसरी यसरी सच्याउ है, हामी तिमीलाई सच्याउनको लागि मद्दत गर्छौँ, सहयोग गर्छौँ भन्ने चाहिँ अभियान हो। अब सरकार नसच्चिने भइसके पछाडि हामीले के भन्नु पर्यो भने अब तिमी नसच्चिने रहेछौ, तिम्रो विरुद्धमा हामीले ठुलो जनदबाब सिर्जना गर्नु पर्यो, अब नागरिकहरू सडकमा उत्रिनु पर्यो र नागरिकहरू सडकमा उत्रिँदा पनि तिमी यो काम गर्दैनौ भने तिमीलाई अब हामीले फाल्नुपर्छ भन्ने जुन हामीले सुरुवात गरेका छौँ त्यसलाई हामीले आन्दोलन बनाएका छौँ। किन त्यसलाई नागरिक आन्दोलन बन्यौँ।
नागरिक आन्दोलन भन्नु
यो नागरिक आन्दोलनका थुप्रै एजेन्डाहरूमध्ये तिनवटा प्रमुख एजेन्डा छन्। एउटा एजेन्डा पञ्चायतकालदेखि अहिलेसम्म सत्तामा बस्ने व्यक्तिहरू जो शासक भए उनीहरूले कमाएको सम्पत्ति कति छ, त्यो कानुनी स्रोतबाट वैधानिक रूपमा कमाएको हो कि होइन। यदि त्यो कमाएको चाहिँ त्यसको स्रोत कानुनी र वैधानिक छैन भने त्यो घुस खाएर, भ्रष्टाचार गरेर या शासन सत्तालाई कुनै न कुनै रूपमा प्रयोग गरेर गलत रूपमा कमाएको छ भने त्यो छानबिन हुनु पर्यो र दोषीहरूमाथि कारवाही हुनु पर्यो र गलत रूपमा कमाएको सम्पत्ति जफत गरेर गरिबी निवारण, स्वास्थ्य र शिक्षाको क्षेत्रमा लगाउनु पर्यो भन्ने हाम्रो एउटा एजेन्डा। अर्थात् म यसलाई कसरी राख्ने, हाम्रो तिनवटा एजेन्डामा एउटा एजेन्डा भ्रष्टाचार, भ्रष्टाचारका हाम्रा दुईवटा पाटा छन्।
हजुर,
दोस्रो एजेन्डा यो निर्वाचन, त्यसका पनि दुईवटा पाटा छन्। र तेस्रो एजेन्डा शिक्षा र स्वास्थ्यमा सुधार, हैन, मूलभूत हाम्रा यी तिनवटा एजेन्डा।
निर्वाचन सम्बन्धी चाहिँ के छ तपाईँको एजेन्डा?
म आउँछु भ्रष्टाचारमा। मैले त्यसको एउटा पाटो के भने यहाँलाई भने कि पञ्चायतकालदेखि अहिलेसम्म सत्तामा बस्नेको सम्पत्ति छानबिन गर्ने र दोषीलाई कारवाही गर्ने। त्यसको दोस्रो पाटो के हो भने भ्रष्टाचारका ठुल्ठुला घटनाहरू भए, जस्तो वाइट बडीको कुरा ल्याउँ या एनसेलको करको कुरा ल्याउँ।
एनसेलको कुरा गर्दा एनसेल जुन 70 अर्ब करको दायरामा ल्याउन तपाईँले पनि महत्त्वपूर्ण भूमिका खेल्नुभयो।
हजुर
अहिले चाहिँ पछिल्लो समय के भइरहेको छ यो विषय?
त्यसको मुख्य लयर नै म नै थिएँ।
हजुर,
अब अहिले अदालतको निर्णय, अदालतले निर्णय त सुनाइसक्यो, तर निर्णय लेखिएर त्यो फाइनल हुन बाँकी छ। सायद अब छिटै त्यो निर्णय बाहिर आउला। त्यो निर्णय आइसके पछाडि सरकार कर उठाउनतिर लाग्नुपर्छ। सायद सरकार पनि त्यही निर्णय पर्खिराखेको भन्ने मलाई लाग्छ। त्यो निर्णय आइसके पछाडि सरकारले यदि उठाउन कन्जुसाइ गर्यो या उठाएन भने फेरि हामीले त्यसमा अर्को कदम लिनुपर्ने हुन्छ। त्यसैले अहिले ठुल्ठुला जस्तो भ्रष्टाचारका कुराहरू अहिले के आयो भन्दाखेरि भन्नुहोस् न, होटल हायतसँग रिलेटेड भ्रष्टाचारको कुरा पनि आयो, सिक्टामा रिलेटेड भ्रष्टाचारको कुरा पनि आयो, बाटोकै कुरा छ, अनि मेलम्चीको कुरा छ, यो काण्डै काण्ड घट्नै घटना छन्।
अख्तियारका आयुक्त राजनारायण पाठकको विषयमा पनि।
राजनारायण पाठकको कुरा छ, होइन, पैसा सानै 70-75 लाखको कुरा भए पनि काण्ड त ठुलो हो नि, किनकि जसले भ्रष्टाचार नियन्त्रण गर्नु पनि उही घुस खान्छ, होइन।
हजुर, भिडियो प्रमाण हुँदा समेत राज्यले चाहिँ किन त्यो कारबाहीको दायरामा ल्याउन नसकेको जस्तो लाग्छ यहाँलाई?
यसको मुख्य कारण के हो भने राज्यमा बसेका व्यक्तिहरूले आफ्ना मान्छेलाई लिएर आउँछन् विभिन्न निकायमा, त्यो राजनीतिक उद्देश्यले लिएर आउँछन् र सबैले मिलीभगत रूपमा काम गर्छन्। एउटाले अर्कोलाई संरक्षण गर्ने, अख्तियारकाले राजनीतिज्ञलाई संरक्षण गर्ने, उनीहरूले गरेको भ्रष्टाचारमा उनीहरूले कारवाही नगर्ने। उदाहरणका लागि क्यान्टनमेन्टमा भएको भ्रष्टाचारको झन्डै 32 अरबको भ्रष्टाचारको मुद्दा अख्तियारमा छ, तर अख्तियारले कारवाही गर्दैन, होइन। एकजना कुनै माननीय, विराटनगरकै माननीय जो गोल्छा परिवारकै हुनुहुन्छ, उहाँले मैले फलाना फलानालाई पैसा दिएकी हुँ माननीय हुँदाखेरि भनेर आज अहिलेका सबै ठुला नेताहरूलाई पोल्नु भएको छ, उहाँहरूमाथि कारवाही हुँदैन। यसले के देखाउँछ भने उहाँहरू सबै एक आपसमा मिलेमतो गरेर सत्तालाई दुरुपयोग गर्ने। त्यसो भएको कारणले यो सत्ताबाट भ्रष्टाचार नियन्त्रण हुँदैन। यो सत्ता भनेको खड्गौली मात्रै होइनन्, त्यो प्रचण्डबाट पनि हुँदैन, देउबाबाट पनि हुँदैन। यो
यस्तो परिपाटी अन्त्य गर्न चाहिँ अब के गर्नुपर्छ? जसरी तपाईँले नागरिक आन्दोलन सम्म अगाडि बढिसक्नु भएको छ, के गर्नुपर्छ?
हजुर, यसको अन्त्य गर्न चाहिँ हामीले के भन्यौँ भने भ्रष्टाचारीहरूमाथि कारवाही गर, अर्थात् पञ्चायतकालदेखि अहिलेसम्म सत्तामा बस्नेको सम्पत्ति छानबिन गर, यी ठुल्ठुला भ्रष्टाचारका काण्डमा मुछेका व्यक्तिहरूमाथि कारवाही गर। तिमीले नै कारवाही गर्छौ, ठिक छ, किनकि तिमी त दुई तिहाईको सरकार हो, तिमीले गर्न नसक्ने भन्ने त छैन, तर तिमी गर्दैनौ भने तिम्रो नियत खोटो छ।
तपाईँहरूले गर्नुहुन्छ?
हामी गर्छौँ। हामीले के भन्यौँ भने अब हामीलाई यदि तपाईँहरू गर्नुहुन्न भने अन्तरिम सरकार चाहिन्छ र त्यो अन्तरिम सरकार चाहिँ नागरिक आन्दोलनले लिएर आउँछ र त्यो अन्तरिम सरकारले यो सरकारलाई राजीनामा दिन बाध्य बनाउँछ, अन्तरिम सरकार गठन हुन्छ र त्यो अन्तरिम सरकारले भ्रष्टाचारीहरूमाथि कारवाही गर्छ। पहिलो काम। दोस्रो काम अन्तरिम सरकारले के गर्छ भने लोकतन्त्रको सबभन्दा ठुलो सुन्दरता भनेको निर्वाचन हो।
हजुर
तर जब निर्वाचनमा मतै किनिन्छ, निर्वाचनै छलकपटपूर्ण हुन्छ, गुन्डाका आधारमा निर्वाचन हुन्छ भने त्यो र लोकतन्त्र चाहिँ एक आपसका विरोधी कुरा हुन्। त्यसैले अहिले मुलुकमा जुन किसिमको चुनाव भएको छ त्यो लोकतान्त्रिक छैन। त्यसले लोकतन्त्रको एक किसिमले भन्दाखेरि लोकतन्त्रमाथि छुरा प्रहार गर्ने काम गरेको छ, त्यसको मुटुमा नै छुरा प्रहार गर्ने काम गरेको छ। त्यसैले हामीले दोस्रो एजेन्डा के भन्यौँ भने निर्वाचन सुधार नगरिकन अब यो लोकतन्त्र बस्दैन।
हजुर।
निर्वाचन सुधारका पनि दुईटा पाटा,
निर्वाचन सुधार गर्नको लागि चाहिँ के गर्नुपर्छ? मुख्य कामहरू के गर्नुपर्छ?
हजुर दुईटा काम गर्नु पर्यो। एउटा काम, आज विदेशमा 70 लाखभन्दा बेसी नेपाली नागरिकहरू बसेका छन् जसले मत दिन पाउँदैनन्, ती व्यक्तिहरूलाई मत दिनु पर्यो। सर्वोच्च अदालत पनि विदेशमा बसेका नेपाली नागरिकहरूले मत दिन पाउनुपर्छ भन्ने निर्णय गरिसकेको छ। फेरि एकदम सजिलो छ, एउटा सानो एप्स बनायो भने आफ्नो सेलफोनबाटै दिन सकिन्छ। मानौँ न डिजिटल प्रविधिबाट, जस्तो भनौँ न कि यहाँ विदेशमा बस्नु भएको छ भने यहाँको नागरिकता नम्बरलाई आइडी बनाइदिउँ, युजर आइडी, यहाँको थम्ब प्रिन्टलाई पासकोड बनाइदिउँ, अरू कसैले यहाँको मत दिनै सक्दैन।
डिजिटल प्रविधिको युग आएर
यहाँको एप्स छ, मोबाइलमा जानुहुन्छ, एप्स प्रयोग गर्नुहुन्छ, आफूले कुन क्षेत्रमा दर्ता गरेको छ त्यो क्षेत्रमा मत दिनुहुन्छ। कति सजिलो छ, न यसमा पैसा लाग्छ न यसमा समय लाग्छ। खालि कति लाग्छ भने सरकारको एक किसिमको प्रतिज्ञा चाहिन्छ, निष्ठा चाहियो, त्यो तुरुन्तै हुन्छ। त्यसले हामीले निर्वाचन सुधारको एउटा पक्ष विदेशमा बस्ने 70 लाख नेपाली नागरिकहरूले मतदान दिन पाउनुपर्छ भन्यौँ। दोस्रो पक्ष यो एकदमै सम्भव छ, सरकारले चाहना साथ सम्भव छ, तर यो सरकारले गर्दैन भने हामी अन्तरिम सरकार हामीलाई चाहिन्छ, किनकि यो काम त गर्नु पर्यो।
सम्भव छ यो?
यो काम नगर्न साथ लोकतन्त्र त खालि हास्यास्पद विषय मात्रै हुन्छ, लोकतन्त्रका नाममा लोकतन्त्रलाई मार्न त पाइँदैन। त्यसैले कि त यही सरकारले गरोस्, हामी शङ्काको सुविधा दिन्छौँ, यसले गर्दैन भने अब नागरिकहरू नै सडकमा आउनु पर्यो, नागरिकहरूले नै आन्दोलन गर्नु पर्यो, यो सरकारलाई फाल्नु पर्यो अनि अन्तरिम सरकार बनाएर अन्तरिम सरकारले यो काम गर्नु पर्यो, हैन। हामीले निर्वाचन सुधारको अर्को पक्ष के भन्यौँ भने जसरी यो निर्वाचनको प्रचार प्रसार गरिन्छ, यसको जुन किसिमको प्रणाली छ, गुन्डा प्रयोग गर्ने, भोट किन्ने, छलकपट गर्ने, यसलाई कम्प्लिटली निर्मूल गर्नुपर्छ। त्यसो भएन भने यहाँ गुन्डाहरू, ठेकेदारहरू, ठुल्ठुला स्कुलका मालिकहरू, ठुल्ठुला उद्योगपतिहरू, पैसावालहरू भनौँ न मात्रै निर्वाचित हुने, गरिब मान्छेहरू, बुद्धिजीवीहरू जो साँच्चै कानुन बनाउन संसदमा जानु पर्थ्यो, मुलुकको नीति निर्माण गर्नु पर्थ्यो, त्यस्ता मान्छेहरू संसदमै नपुग्ने।
अहिले संसदमा त्यस्ता मानिसहरू कोही पनि छैन।
थोरै मान्छे छन्, थोरै मान्छे। तपाईँ हेर्नुहोस् न, कतिजना ठेकेदारहरू आएका छन्, कतिजना स्कुलका सञ्चालक आएका छन्, कतिजना साउजीहरू आएका छन्। उहाँहरूको पनि भूमिका हुन्छ, तर निर्वाचन कसरी उहाँहरूको नियन्त्रणमा गयो। त्यसैले अबको निर्वाचन चाहिँ यसको प्रचार प्रसारदेखि लिएर क्यान्डिडेट दिने सिस्टमसम्म परिवर्तन गर्नुपर्छ। सजिलो छ। उदाहरणका लागि मैले भनेको यही नै हुनुपर्छ भन्ने उदाहरणका लागि मान्नुहोस् तपाईँ ताप्लेजुङको क्षेत्र नम्बर 1, ताप्लेजुङमा एउटा मात्रै क्षेत्र छ, ताप्लेजुङमा तपाईँ चुनावमा उठ्दै हुनुहुन्छ। निर्वाचन आयोगले आफ्नो पोर्टलमा, आफ्नो वेब पेजमा ताप्लेजुङ निर्वाचन क्षेत्र भन्छ, जतिजना क्यान्डिडेट छन् 20 जना भए, त्यो प्रत्येक 20 जना म किन उठेको भन्ने कुरा उसले बोल्छ, त्यहाँ उसले राखिदिन्छ निर्वाचन आयोगले, त्यही हेरे भइहाल्यो नि। जो
प्रचार प्रसारमा खट्नु जरुरी छैन।
छैन, यदि गाउँमा त्यो कुरा पुग्न सक्दैन, टेलिभिजन हेर्दैनन्, वेब पेज छैन भने लोकल मिडियाबाट प्रसार प्रसार गरिदिने, सबैले सुन्छन्। यसको लागि घर घरमा जानुपर्ने, राँगा काट्नुपर्ने, रक्सी खुवाउनु पर्ने, पैसा बाँड्नुपर्ने, होइन, यो जरुरी नै छैन। त्यसैले हामीले यो निर्वाचनको प्रचार प्रसार यसको प्रणालीमै सुधार गर्नुपर्छ यदि लोकतन्त्रलाई बचाउने हो भने। जब लोकतन्त्र बस्दैन, लोकतन्त्रका नाममा लुटतन्त्र हुन्छ, तब नागरिकहरू र राज्यको बिचमा एउटा ठुलो ग्याप रहन्छ। आजको स्थिति हो, नागरिकले आफूलाई सरकारको नजिक पनि पाउँदैन, राज्यले आफूलाई संरक्षण गरेको भान पनि छैन। नागरिकले सरकारलाई लुटेरा ठान्छ, सरकार आफ्नो इच्छा र आफूले दिएको मतदान विरुद्ध काम गरिरहेछ भन्ने ठान्छ। त्यसैले त आज मुलुकमा यत्रो ठुलो निराशा र एक किसिमको रिजेन्टमेन्ट आएको छ हाम्रो। त्यसैले दोस्रो कुरो मैले के भने निर्वाचन सुधार, पहिलो भ्रष्टाचारको अन्त्य, दोस्रो निर्वाचनमा सुधार, र तेस्रो एउटा मुलुक आज कस्तो छ भने शिक्षा र स्वास्थ्य चाहिँ साह्रै ठुलो व्यापारीकरण भयो। मुलुकको समृद्धि कति बेर हुन्छ भने एउटा असल नागरिक भएपछि मात्रै मुलुकको समृद्धि हुन्छ, एउटा सक्षम नागरिक, दक्ष नागरिक। त्यो असल, सक्षम र दक्ष नागरिक केले बनाउँछ भने शिक्षा र स्वास्थ्यले। शिक्षा र स्वास्थ्यलाई नै व्यापारीकरण गरेपछि सर्वसाधारण मानिसहरूले राम्रो पढ्न पनि पाउँदैनन्, राम्रो स्वास्थ्य उपचार पनि पाउँदैनन्। हामीले सुन्ने गरेका छौँ पत्र पत्रिकामा कि एउटा आमा आफ्नी बच्ची हस्पिटल लिएर जान्छन्, उपचार गर्न नसकेर बच्चीको मृत्यु हुन्छ, त्यो लास पैसा तिर्न नसकेकोले अस्पतालले दिँदैन, यस्ता घटनाहरू आउँछन्। एउटा युवा 12 कक्षा पढ्दै विद्यार्थी उपचार गर्न हस्पिटल जान्छन्, पैसा तिर्न नसके आत्महत्या गर्छन्, यस्ता थुप्रै घटनाहरू सुनिन्छन्। किन आज यस्तो अवस्था छ भन्दाखेरि, किन आज वीर हस्पिटलै भनौँ न, किन यति लथालिङ्ग छ, किन आज सरकार
भिआइपीहरू कति समय भइसकेछ वीर अस्पतालमा उपचार गर्नै जानुभएको रहेन।
जाँदैन? भिआइपीहरूलाई त सजिलो छ नि, ऊ प्रचण्ड अमेरिका गएका छन्, 3 कट्ठा जग्गा 2 तोला सुन हुने मान्छे अमेरिका गएर उपचार गर्छन्, उनलाई कसले यो पैसा दिन्छ, कुन कानुनले दिन्छ, यो फोरेन करेन्सी विदेशी मुद्रा उनले सटै गर्न पाउने उनको अधिकार कहाँबाट आउँछ? अर्थात् भन्न खोजेको राज्यलाई यी नेता बनाउँदाले लुटे, आफ्नो जस्तो राज्य चाहिँ आफ्नो निजी जस्तो बनाए, आफ्नो निजी कम्पनी हुन्छ नि, आफ्नो निजी कम्पनीमा घाटा लाए पनि आफ्नै, नाफा भए पनि आफै, आफैले जे गरे पनि भयो, त्यस्तै बनाए। त्यसैले यसलाई हामीले लुटतन्त्र भन्यौँ। आज शिक्षा र स्वास्थ्यमा लुटतन्त्र भएको छ, यसलाई रोक्नु पर्यो। शिक्षा गुणस्तरको हुनु पर्यो, स्वास्थ्य गुणस्तरको हुनु पर्यो, सर्वसुलभ हुनु पर्यो, सबै नागरिकहरूले सेवा पाउने हुनु पर्यो। त्यो भइसके पछाडि मात्रै भ्रष्टाचार पनि कम हुन्छ, व्यथिति पनि कम हुन्छ। कम्तीमा यति तिनवटा काम गर्नका लागि यही सरकारले सक्छ चाह्यो भने। यसले नसक्नु पर्ने कुनै कारण छैन, किनकि यो दुई तिहाईको सरकार हो, पावरफुल सरकार हो। तर यसको नियतै खराब छ, किनकि भ्रष्टाचारको नायक यो आफै हो, व्यथितिको नायक यो आफै हो, लुटतन्त्र यसैले गरिरहेछ, शिक्षा र स्वास्थ्यको व्यापारमा यो आफै लागेको छ। त्यो भएको कारणले यसले गर्दैन। तर हामीले गर्दैन भन्नुभन्दा एकचोटि मौका दिनु हामीले ठिक ठान्यौँ। त्यसैले यो अन्तिम मौका हामीले दिएका छौँ, यो सरकारले गर्नुपर्छ। गर्दैन भने नागरिक आन्दोलनबाट यो सरकारलाई फाल्नुको अब विकल्प छैन।
यो सरकार भनेको ओली मात्रै होइन, ढाल्नै पर्छ।
यो सरकार डाली छाड्नुहुन्छ तपाईँहरू। अब
त्यो त नागरिकले ढाल्नु पर्यो, मैले मात्रै भनेर ढल्दैन, यहाँले मात्रै भनेर ढल्दैन। नागरिकलाई आज महसुस हुनु पर्यो कि अब यो सरकार राष्ट्रविरोधी भयो। यो सरकार भनेको ओली मात्रै होइन, प्रचण्ड मात्रै होइन, देउबा मात्रै होइन, यो 29 वर्ष शासन गर्नेहरू लगभग यो मुलुक विरोधी भए, भ्रष्टाचारका नायक भए। त्यसैले यिनीहरूलाई फालेर नयाँ किसिमको, त्यो नयाँ किसिमको भनेको भ्रष्टाचारको अन्त्य गर्ने, चुनावलाई सुधार गरेर लोकतान्त्रिकरण गर्ने, शिक्षा र स्वास्थ्यलाई गुणस्तरीय, सर्वसुलभ र निःशुल्क बनाउने, यस्तो किसिमको सरकार आउनु पर्यो। त्यो काम अन्तरिम सरकारले गर्नु पर्यो र त्यसबाट स्थायी सरकार आउनु पर्यो र मुलुकलाई एउटा समृद्ध बाटोमा लानका लागि अन्य विभिन्न कामहरू गर्नु पर्यो। तर यी तिनवटा चाहिँ मिनिमम, यो कुनै पनि सरकारले यो नगरिकन मुलुकमा आशाको केन्द्र नै जाग्दैन। त्यसैले यी तिनवटा काम चाहिँ मिनिमम गर्नु पर्यो भन्ने।
आन्दोलनको कार्यक्रम अब कसरी अगाडि बढ्छ तपाईँहरूको?
हामीले अस्ति केही दिन अगाडि शुक्रबारको दिन 8 गते बसन्तपुरबाट आन्दोलन, नागरिक आन्दोलन घोषणा गऱ्यौँ।
8 गते गर्नुभयो,
अब एक महिनासम्म हामी काठमाडौँमा दिनैपछि काठमाडौँको विभिन्न ठाउँमा हामी कोण सभा गर्छौँ, जहाँ हामी राष्ट्रिय गीत बजाउँछौँ, नागरिकहरूलाई भ्रष्टाचारको विरुद्धमा तपाईँ जुट्नुहोस् भनेर भन्छौँ, आह्वान गर्छौँ, राष्ट्र त बचाउँ भनेर आह्वान गर्छौँ, ऐक्यबद्ध हौँ भनेर आह्वान गर्छौँ।
साथ र समर्थन दिनुहुन्छ तपाईँहरू, विश्वस्त हुनुहुन्छ जनताले?
हाम्रो हिजो हाम्रो कोटेश्वरमा कार्यक्रम भएको थियो, स्वतःस्फूर्त रूपमा मान्छेहरू आएका थिए र उपस्थिति एकदमै राम्रो थियो। हामीले छोटो कार्यक्रम गऱ्यौँ, 30-40 मिनटको गऱ्यौँ। हामी यसरी नै प्रत्येक दिन एक महिनासम्म 30-40 मिनटको कार्यक्रम गर्छौँ एउटा। र दोस्रो, हामी केही समय पछाडि टोल टोलमा गएर कसरी मुलुकमा भ्रष्टाचार भएको छ र भ्रष्टाचारले के कस्ता असरहरू पारे मुलुकमा, किन यो कुरो नराम्रो हो भन्ने कुरो त्यसको अडियो भिजुअल हामी देखाउँछौँ टोल टोलमा गएर। र यसले के गर्छ भने मानिसहरूलाई एक किसिमले हामीले साथ दिनुपर्ने रहेछ या हामी आफै उठ्नुपर्ने रहेछ भन्ने कुरो हामी महसुस गराउँछौँ। एक महिनासम्म हामी यही काम गर्छौँ। र चैत 23 गते हाम्रो रत्न पार्कमा अर्को एउटा कार्यक्रम छ। त्यो कार्यक्रम चाहिँ हामीले बसन्तपुरमा गरेको त्यहाँ नागरिक आन्दोलन घोषणा गऱ्यौँ, त्यसको निरन्तरता, नागरिक आन्दोलनको तयारी हो त्यो। र हामी रत्न पार्कमा 1:30 बजे चैत 23 गते शनिबारका दिन गर्दैछौँ। र त्यस पछाडि अरू केही दिन फेरि हामी यसरी नै प्रत्येक दिन कार्यक्रम गर्छौँ र एक महिना पछाडि हामी फेरि अर्को नयाँ कार्यक्रम लिएर आउँछौँ। के कार्यक्रम लिएर आउँछौँ अहिले हामी नभनौँ, तर एक महिना पछाडिको हाम्रो कार्यक्रम योभन्दा अरू सशक्त हुन्छ र हामीले अन्तिममा गइसके पछाडि धेरै सशक्त कार्यक्रम लिएर आउँछौँ। समय लाग्छ, आजको आजै यो सरकार परिवर्तन हुँदैन, तर नागरिक, सबै नागरिकले हामीले उठाएको कुरा ठिक छ भन्ने महसुस गर्नुभयो र साथ दिनुभयो र सडकमा आउनुभयो भने यो सरकार टिक्न सक्दैन। यो सरकार मलाई लाग्छ एक हप्तामा पनि ढल्न सक्छ।
नेपालको लागि नेपाली अभियान, त्यसपछि नागरिक आन्दोलनको घोषणा, अब राजनीतिमा प्रवेश गर्दै हुनुहुन्छ तपाईँ?
हामी आफै राजनीतिमा प्रवेश गर्छौँ गर्दैनौँ त्यो तपसिलको विषय भयो, तर हाम्रो भनाइ किन अब यो मुलुकको नेतृत्व युवाहरूले लिनुपर्छ। यो मुलुकलाई हामी आन्दोलनकारीहरू हामी आफै नेतृत्वमा जाने, हामी आफैले राजनीति गर्ने, सत्तामा हामी आफै जाने भन्ने होइन। भोलि आन्दोलनकारीमध्ये कोही जानु पर्यो जालान्, हामी सबै नजान सक्छौँ। तर हाम्रो उद्देश्य के हो भने अब एकजना व्यक्तिलाई नेता बनाएर हुँदैन, सयौँ व्यक्ति नेता आउनुपर्छ, मुलुकको लागि काम गर्ने प्रण लिएर आउनुपर्छ र त्यो आन्दोलनले नेता जन्माउँछ र त्यो आन्दोलनबाट आएका युवाहरूले अब मुलुक सञ्चालन गर्नुपर्छ, युवाहरूको हातमा सत्ता जानुपर्छ। त्यसको लागि भोलि आन्दोलनभित्रैबाट एउटा वैकल्पिक राजनीतिक धार सिर्जना हुन सक्छ।
युवा नेतृत्वबाट मात्रै देश विकास सम्भव छ भन्नुहुन्छ।
त्यो मात्रै। अब बुढापाका गएर एउटा म के सके,
धेरै वृद्ध नेताहरू छन्, अब उहाँहरू चाहिँ के गर्ने त अनि?
यदि मुलुकको लागि माया हो भनेदेखि मुलुक समृद्ध भएकोमा उहाँहरू खुसी हुन सक्नुपर्छ। म नै किन सत्तामा जानु पर्यो र? खड्ग ओली नै किन प्रधानमन्त्री हुनुपर्छ? प्रचण्ड नै किन प्रधानमन्त्री हुनु पर्यो? शेरबहादुर देउबा नै किन प्रधानमन्त्री हुनु पर्यो? मुलुक राम्रो होस्, मुलुक समृद्ध होस् भन्ने हो भने त जो सत्तामा गए पनि हुन्छ नि। त्यो सत्तामा जाने मान्छेलाई सहयोग गर्नु पर्यो, नराम्रो काम गरेछ भने विरोध गर्नु पर्यो, साँच्चीकै नराम्रो काम गरेछ भने हटाउनु पर्यो। त्यो पो भूमिका खेल्ने हो त नागरिकले। त्यसले हाम्रो भूमिका चाहिँ अहिले हो। भोलि यो आन्दोलन सफल भएपछि आन्दोलनभित्रबाट नयाँ शक्ति जन्मिन्छ, त्यो हामीले नजन्मी भने पनि जन्मिन्छ, त्यो शक्ति भोलि सत्तामा जान्छ। तर हामी आफै यो राजनीति गरिरहेका छौँ या राजनीतिमा जान्छौँ, राजनीतिक दल खोल्छौँ भन्ने हो कुरा होइन, तर आवश्यकता पर्दा त्यो हुन सक्छ।
अलिकति अब तपाईँ जसरी सीके राउत र सरकारसँग जुन 11 बुँदे सम्झौता भयो, सीके राउतको पक्षमा तपाईँले वकालत पनि गर्नुभयो विगतमा, यो जुन सम्झौता भयो धेरै टीका टिप्पणी भए, चर्चा परिचर्चाको विषय बन्यो, प्रतिपक्षी दलले पनि यसको आलोचना गर्यो, साथसाथै सरकारमै सम्मिलित केही नेताहरूले पनि यसको आलोचना गरे।
हजुर, हो हो, हजुर गरे हो।
तपाईँलाई कस्तो लाग्यो यो सहमति?
यो जुन 11 बुँदे समझदारी छ, सहमति छ, यो एकदमै चलाखीपूर्ण तरिकाले भएको छ। अब सीके राउतको बारेमा यहाँले जुन उठाउनुभयो, मैले बहस गरेँ भनेर, म जापानमा पढाउँथेँ, म त्यहाँ एउटा प्राध्यापक थिएँ। त्यहाँबाट नेपालमा आइसके पछाडि मलाई यो विखण्डनकारी गतिविधि मेरो लागि साह्रै ठुलो चिन्ताको विषय थियो, किनकि मुलुकका अन्य धेरै राजनीतिक समस्याहरू समाधान गर्न सकिन्छ, तर विखण्डनकारी गतिविधि सजिलै समाधान हुँदैन। अहिलेसम्म दुनियाँमा भएका झन्डै 140वटा विखण्डनकारी गतिविधिलाई हेर्नुभयो भने दबाएर, मान्छे मारेर विखण्डनकारी गतिविधि समाधान भएको छैन। त्यसैले त्यसको सबभन्दा राम्रो समाधान के हो भने विखण्डनकारी गतिविधि गर्ने व्यक्तिलाई सम्झाएर, बुझाएर, त्यो काम गलत हो भन्ने कुरा महसुस गराएर उनीहरूले विखण्डनकारी गतिविधि छोड्न लगाउनु नै सबभन्दा राम्रो काम हो।
सरकारले त्यसो गरेको पाउनुभयो तपाईँले?
म यो प्रश्नमा आउँछु। त्यही कारणले मैले सीके राउतलाई विखण्डनकारी गतिविधि छोडेर राजनीतिक मूलधारमा आऊ भन्ने पहिलो व्यक्ति म हुँ। मैले उहाँसँग व्यक्तिगत रूपमा 4-5 चोटि कुराकानी गरेँ र उहाँले अन्तिममा मलाई के भन्नुभयो भने म यो विखण्डनकारी गतिविधि छोड्छु, म यो संविधानलाई मान्छु भनिसकेपछि मैले उहाँको तर्फबाट वकालत गरेको हो। र मैले अदालतमा के भने भने सीके राउतले विखण्डनकारी गतिविधि छोड्नुपर्छ, त्यो पनि निष्ठापूर्वक, छलकपट नगरिकन। सरकारले सीके राउतलाई मेन स्ट्रिम राजनीतिक उस मेन स्ट्रिममा आउन दिनुपर्छ भनेर मैले त्यही कुरो नै भनेको थिएँ। र त्यस पछाडि जसरी सरकारले लिएर आयो, म त्यो कुराको प्रशंसक पनि हुँ। सीके राउतलाई पोलिटिकल मेन स्ट्रिममा लिएर आउनै पर्छ। तर यहाँ नभएको कुरा के हो भने, यो 11 बुँदेको हाम्रो आलोचना के हो भने त्यो घोषणामा सीके राउतले मैले विखण्डनकारी गतिविधि त्यागेँ, अब म विखण्डनकारी गतिविधिमा लाग्दिनँ, मेरो सङ्गठन, मेरा समर्थक र मेरा कार्यकर्ताहरूले पनि विखण्डनकारी गतिविधि त्याग्नेछन् भन्ने उहाँले आश्वस्त काहीँ पनि पार्नु भएन, त्यो व्यक्त नै गर्नु भएन। त्यो व्यक्त नगरी गरिएको यो जुन 11 बुँदे सम्झौता छ त्यो चाहिँ अपूर्ण छ र छलकपटमा आधारित छ। सीके राउतले यसो भनेको भए हुन्थ्यो, अर्थात् ल त्यहाँ कुनै कारणले भन्नु भएन छ सीके राउतले, फेरि सरकारले बनाएको भए त भइहाल्थ्यो नि। उहाँको अर्को स्टेटमेन्ट दिएर मैले विखण्डनकारी गतिविधि पूर्ण रूपमा त्यागेको हुँ, म यो कुरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु, म अब कुनै पनि किसिमले कहिल्यै पनि यो विखण्डनकारी गतिविधिमा लाग्दिनँ र मेरा कार्यकर्ताहरू पनि लाग्दैन भनेर उहाँले प्रष्ट रूपमा र निष्ठापूर्वक भन्नुभयो भने यो समस्या समाधान हुन्छ।
कस्तो किसिमको छलकपट भएको हुनसक्छ यसमा?
छलकपट कसरी भयो भने त्यहाँ घोषणा भयो, घोषणा भएको लगत्तै सीके राउतले के भन्नुभयो भने मधेसको आजादीलाई, स्वराजलाई जनमत सङ्ग्रहबाट निर्णय गर्ने कुरा सरकारले स्वीकार गर्यो भनेर ट्विटरमा भन्नुभयो, फेसबुकमा भन्नुभयो, जनकपुरमा गएर त्यही कुरा अभिव्यक्त गर्नुभयो।
त्यो जनअभिमतको कुरालाई त उहाँले निर्वाचनसँग जोडेर भनिसक्नु भएको छ पछिल्लो समय।
पछाडि आएर निर्वाचन भन्नुभयो, तर तत्काल त उहाँले के भन्नुभयो भने यो त जनमत सङ्ग्रह नै हो भनेर भन्नुभयो, होइन?
हजुर,
त्यसले एउटा कन्फ्युजन क्रिएट गर्यो। किनकि कुनै पनि एउटा राजनीतिक गतिविधिमा गएपछि स्टेटसँगको समझदारी सम्झौता गरेपछि त्यो निष्ठापूर्वक हुनुपर्छ, त्यहाँ कहीँ पनि छलकपट हुनु हुँदैन, त्यसलाई स्ट्राटेजिक पोइन्ट बनाउनु हुँदैन, त्यसलाई एउटा ट्याक्टिकल रूपमा लिनु हुँदैन। र सरकारले पनि के प्रश्न पार्न सकेन भने सीके राउतले विखण्डनकारी गतिविधि छोडेको भन्ने कुरा हामी नागरिकलाई विश्वास तुल्याउन सक्छौँ भनेर सरकारले भनेको भए पनि त हुन्थ्यो नि त। र सीके राउतले भनेनन्, तर सरकारले त भन्नु पऱ्यो कि हामीले सम्झौता गरेका हौँ, सीके राउतले विखण्डनकारी गतिविधि छोडे, त्यसको विश्वास हामी नागरिकलाई दिलाउन चाहन्छौँ भनेर प्रधानमन्त्रीले बोल्न सक्नु पऱ्यो नि। खै त बोल्या। प्रधानमन्त्री के भन्नुहुन्छ, जनमत सङ्ग्रह त लोकतान्त्रिक कुरा हो, यो गर्न नमिल्ने होइन नि भनेर हास्यास्पद रूपमा बोल्नुहुन्छ। यसले शङ्का जन्मायो। हामी सबैको इच्छा के हो भने मुलुक कसैले पनि टुक्र्याउन पाउँदैन, टुक्र्याउन हुँदैन। सीके राउतको लागि पनि एउटा ठुलो मौका हो। उनले विखण्डनकारी गतिविधि छोडेर लोकतान्त्रिक राजनीतिक मूलधारमा आउनुपर्छ, उनले राजनीति गर्न पाउनुपर्छ, उनी एउटा सानो समूहको नेता होइन कि सिङ्गो मुलुकको नेता बन्नुपर्छ, तर विखण्डनकारी गतिविधिलाई ट्याक्टिक्स बनाएर होइन।
तपाईँले त उहाँलाई नजिकबाट निहाल्नु भएको छ, उहाँ मूलधारको राजनीतिमा आउनुहुन्छ त?
हजुर,
सरकारले त शान्तिपूर्ण अवतरण गराइसकेको भनेको छ।
अब यो उहाँको अहिलेको गतिविधि के देखिन्छ भने अलिकति यो ट्याक्टिकल भयो कि बठ्याइ भयो कि भन्ने मलाई लाग्छ। मैले धेरै ठाउँमा बोलेँ पनि, सीके राउतले यो बिचमा पनि कहीँ भन्नु भएन मैले विखण्डनकारी गतिविधि छोडेको, म यो कुरा विश्वास दिलाउँछु भनेर किन भन्न सक्नुहुन्न त? त्यो कुरा उहाँले भन्नु पर्यो। त्यो कुरा भन्नुहुन्छ र निष्ठाले उहाँ लोकतान्त्रिक राजनीतिमा आउनुहुन्छ भने उहाँलाई सबै नागरिकले सहयोग गर्न सक्छन्। तर उहाँले त्यो विश्वास चाहिँ दिलाउनु पर्यो। उहाँले भन्नु पर्यो कि विखण्डनकारी गतिविधि गलत हो, यसमा कोही पनि नलागौँ, लाग्न हुँदैन भन्नु पर्यो। उहाँ मुलुकको नेता बन्न सक्नुहुन्छ, त्यो क्षमता भएको मान्छे हो। तर जाल झेल छल कपट गरेर होइन, निष्ठापूर्वक।
जसरी सरकारले सीके राउतसँग सम्झौता गर्यो, शान्तिपूर्ण अवतरण गराएको पनि भन्यो, लगत्तै नेतृविक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई राजनीतिक प्रतिबन्ध लगायो, यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
हजुर। अब प्रधानमन्त्रीले के भन्यो, लुटेरा भनेर भन्नुभयो होइन। आज माओवादीहरू जो सत्तामा बस्छन् उनीहरूले नै विप्लवलाई लुटेरा भन्ने एउटा हास्यास्पद कुरा हो। हो, विप्लवले ध्वंसात्मक किसिमले सत्ता कब्जा गर्ने कुरा कसैको लागि पनि ठिक होइन। त्यो विप्लवले पनि गर्नु हुँदैन, अरू कसैले पनि गर्नु हुँदैन, किनकि त्यो राजनीतिक समाधान होइन, त्यसले मुलुकका समस्याको निकास दिँदैन। तर विप्लवलाई जसरी प्रतिबन्ध लगाइयो त्यो कुरा पनि ठिक होइन। विप्लवसँग वार्ता गर्नु पर्थ्यो, विप्लवलाई तिमी ध्वंसात्मक गतिविधि छोड भन्नु पर्थ्यो।
विदेशकै उदाहरण हेर्ने हो भने जसरी अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्प उत्तर कोरियाको सर्वोच्च नेता किम जोङ उनसँग पनि फेस टु फेस वार्ता सम्भव भयो भने नेपालमा त त्यो नभएको देखियो।
हो नि, हो, नहुने कुरै थिएन। सो माओवादी नै सत्तामा गए नि होइन, त्यति ठुलो 10 वर्षीय गृहयुद्ध एउटा नै गरेका हुन् नै उनीहरू, यत्रो इन्सर्जेन्सी गरे, उनीहरू सत्तामा जान सक्छन्, उनीहरू सम्झौताबाट आउन सक्छन् भने विप्लव किन आउन सक्दैनन्? मुलुकमा त सबैलाई एउटा राजनीतिक मूलधारमा लिएर जानुपर्छ, डेमोक्रेसीभित्र अटाउन सक्नुपर्छ। यसले डेमोक्रेसी अरू सिस्टमभन्दा किन बेटर भने यसले सबैलाई स्पेस दिन्छ, त्यही भएर डेमोक्रेसी भन्नेको हो नि। नेत्र विक्रम चन्दले पनि स्पेस पाउनुपर्छ, तर हतियार बोकेर होइन। सीके राउतले पनि स्पेस पाउनुपर्छ, तर विखण्डनकारी गतिविधि गरेर होइन। त्यसो भएको कारणले गर्दाखेरि लोकतन्त्रको ब्युटी नै के हो भने यसले टलरेन्स, यसमा टलरेन्स हुन्छ, सबैलाई यसले अपर्च्युनिटी दिन्छ। कतिपयले के भने भने सीके राउत एकदमै विखण्डनकारी, यस्तालाई त सहनै हुँदैन, मारिहाल्नुपर्छ, यसलाई जेलमै हाल्नुपर्छ, कुनै किसिमले पनि योसँग सम्झौता गर्न हुँदैन भने त्यो पनि अतिवादी दृष्टिकोण हो। दुनियाँमा कहीँ पनि यसरी समस्याको समाधान हुँदैन। विप्लवलाई पनि म सिध्याउँछु, मारेरै सिध्याउँछु भने सरकार लाग्यो भने त्यो सम्भव छैन।
युद्ध निम्तिने खतरा त छैन।
छ, यदि यो सरकारले गलत रवैया लियो भने युद्ध निम्तिन सक्छ, किनकि जति सरकारले दमन गर्छ त्यति बेसी प्रतिकार हुन्छ। हिजो माओवादी पनि कति थिए र, थोरै सङ्ख्यामा थिए, सरकारले जति दबायो त्यति बेसी प्रतिकार भयो। त्यसले गर्दाखेरि भोलि द्वन्द्वको अर्को साइकल सुरु हुने अवस्था देखा पर्न सक्छ। त्यसले अहिले हामीले यो सरकारले अहिलेसम्म कुनै पनि एउटा सुझबुझपूर्वक राजनीतिक दूरदर्शितापूर्वक कुनै पनि काम गर्न सकेन। त्यो नै अहिलेको हाम्रो सबभन्दा ठुलो दुर्भाग्य हो। त्यही भएकाले हामीले भन्यौँ अब तिमी सत्तामा बसिरहँदा यो मुलुक चाहिँ दिन प्रतिदिन बिग्रिन्छ, सङ्कट आउँछ।
अहिले हालसालै मात्रै चर्चाको विषय हो, प्रधानमन्त्रीको एकल निर्णयमा पनि सेना परिचालन गर्न पाउने व्यवस्था सहितको विधेयक संसदमा दर्ता गराउनलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
त्यसको जुन दफा 6 छ त्यो एकदमै गम्भीर छ, किनभने त्यसको दफा 6 को 1 मा प्रधानमन्त्रीले, मन्त्री परिषदले प्रधानमन्त्रीले नै आफै सेना सञ्चालन गर्न सक्छन्। त्यसमा विभिन्न विपदका कुराहरू छन्, विभिन्न कुराहरू छन्, तर सँगसँगै सुरक्षा भन्ने शब्द पनि राखिएको छ। सुरक्षाको लागि पनि उहाँले गर्न सक्नुहुन्छ। त्यो एकदमै गम्भीर कुरा हो। प्रधानमन्त्री यति एम्बिसियस हुन जरुरी छैन। सुरक्षा परिषद छँदैछ नि, सुरक्षा परिषदको अध्यक्ष उहाँ आफै हो।
सुरक्षा परिषदको बैठक बस्न सम्भव नभएमा भन्नुभयो,
सम्भव किन हुँदैन? सुरक्षा परिषदमा को हुन्छन्? प्रधानमन्त्री हुन्छन्, त्यस पछाडि डिफेन्स मिनिस्टर हुन्छन्, अनि आर्मी चिफ हुन्छन्। यी त सधैँ एकैछिन बेला हुन सक्ने मान्छेहरू हुन्, होइन? एकैछिन बेला हुन्छन् नि।
किन चाहिँ यस्तो तरिकाले प्रस्तुत गरियो जस्तो लाग्छ?
उहाँलाई के लागेको छ भने सबै पावर आफ्नो हातमा आउनुपर्छ। तपाईँ हेर्नुहोस् न, खड्गप्रसाद ओली सत्तामा आएपछि के के गरे? उनले राष्ट्रिय सतर्कता केन्द्रलाई आफ्नै नियन्त्रणमा लिएर आए, राजस्व अनुसन्धान विभागलाई आफ्नै नियन्त्रणमा लिएर आए, ठुला राष्ट्रिय गौरवका आयोजना आफ्नै नियन्त्रणमा लिएर आए, ठुल्ठुला आयोजनाहरूलाई अब टेन्डर पनि नगरिकन दिन पाउने त्यो पनि आफ्नै नियन्त्रणमा लिएर आए।
राजस्व अनुसन्धान विभाग
उनलाई के लाग्छ भने is a hero, उहाँको अब फोटो चाहिँ मुलुकभरि राखिदिनु पर्यो। जस्तो उहाँले सामाजिक सुरक्षाको अवधारणा लिएर आउँदा बेलुका केही पनि थिएन, बिहान सबै उहाँकै फोटो मात्रै देखिएको थियो नि। सामाजिक सञ्जालमा विरोध भएपछि त्यो फेरि रातारात झिक्यो। मलाई
प्रधानमन्त्री ओलीको सर्वशक्तिमान हुने फन्डा हो त यो।
यही हो, त्यति हो, अरू केही पनि होइन। यस्तो किसिमको कुराले मुलुकलाई ध्वंसात्मक दिशातिर लान्छ। लोकतन्त्रमा शक्ति एउटा व्यक्तिको एउटा समूहको हातमा जानै हुँदैन। लोकतन्त्र भनेकै शक्तिलाई विभिन्न ठाउँमा विभक्त र वितरण गरिएको हुन्छ, एउटाले अर्कोलाई नियन्त्रण गर्छ, त्यो हो लोकतन्त्र। यसले खड्गप्रसाद ओलीले लोकतन्त्रका मूलभूत चरित्रमाथि नै हिर्काउन थाल्नुभयो। उहाँ आइसके पछाडि सुरुमा के गर्नुभयो, मण्डलामा बोल्न नदिने, काठमाडौँको भरि सबैतिर प्रतिबन्ध लगाउने, यहाँबाट सुरु भयो नि यो सरकारको खेल त, जसमा हामी विरोधमा उत्र्यौँ। अन्तत उहाँहरूले नागरिकसँग त पराजितै हुनु पर्यो, सक्नु भएन। ए वान आफ्टर अनदर उहाँ शक्ति आफ्नो हातमा लिने। किन त्यो शक्ति चाहियो भन्दाखेरि कसैले पनि केही गर्न नसकोस्। त्यो भ्रष्टाचार किन राजनारायण पाठकलाई कारवाही भएन, उहाँलाई के ठान्नु?
अनि यो सेनाको विषयमा कुरा, सेनालाई आफ्नो हातमा लिएर चाहिँ के किसिम, कस्तो किसिमको प्रभाव पर्छ, कस्तो किसिमको फाइदा हुन्छ त प्रधानमन्त्री ओलीलाई?
हजुर, उहाँले गर्न खोजेको कुरा के हो भने एमाले र माओवादी मिलिसके पछाडि उहाँले भन्नुभएको कुरा यहाँले कति याद गर्नुभएको छ, अब 50 वर्षसम्म कम्युनिस्टहरूले यो मुलुकमा शासन गर्छन् भन्नुभयो। त्यो शासन गर्ने गराउने खेलमा उहाँ लाग्नु भएको छ। किन कम्युनिस्टले शासन गर्नु पर्यो? लोकतान्त्रिक प्रक्रिया त चुनावबाट कोही पनि आउन सक्छ नि। उहाँले त के भन्नु पर्थ्यो नि, अब यो पार्टी एकीकरण भयो, यसले लोकतन्त्रलाई मजबुत गर्छ, हामी मुलुकको लागि राम्रो काम गर्छौँ, हामीले गरेनौँ भने अर्कोचोटि हामीलाई बदल्नुहोस्, एउटा लोकतान्त्रिक प्रक्रियालाई पो हामी संरक्षण र सम्वर्धन गर्छौँ भन्नुपर्ने। कम्युनिस्ट शासन 50 वर्षसम्म अब कम्युनिस्टहरूले शासन गर्छन् भनेपछि उहाँमा त्यो अटोक्रेटिक तरिका, कम्युनिजमलाई भित्र्याउने तरिकामा उहाँ लाग्नु भएको छ, जुन मुलुकको लागि एउटा अफाप सिद्ध हुन्छ। त्यही रणनीतिमा सेनालाई पनि आफैले परिचालन गर्ने, भोलि आफ्ना विरोधीहरूलाई दबाउनु पर्यो, मार्नु पर्यो, सखा पार्नु पर्यो भने त्यही नाममा, सुरक्षाको नाममा, विभिन्न नाममा सेना परिचालन गरिदिइहाल्ने, कसैलाई मौकै नदिने, अनि सिद्ध्याएपछि भोलि के के हुन्छ त्यो त हुँदै गर्छ नि, म सिद्ध्याइदिइहाल्ने। यस किसिमले त्यो दफा 6 को जुन व्यवस्था गरिएको छ यो एकदमै घातक छ। यो सेनालाई कमजोर पार्ने एउटा रणनीति हो र यो मुलुकको अस्मितामा नेपाली सेनाभित्र कमी कमजोरी केही होलान्, तर नेपाली सेनाले यो मुलुकको अस्मिता बचाउनलाई सधैँ महत्त्वपूर्ण भूमिका खेलेको छ।
राजनीतिबाट पनि धेरै टाढा,
धेरै टाढा छ। उसले जस्तो भनौँ न, यो नेपाली सेनाले कहिले पनि पिपुलले चुनेर पठाएको प्रतिनिधिले गरेको निर्णयलाई चुनौती दिएन। हिजो ज्ञानेन्द्रको साथ दिन सक्थेन, दिएन नि। उसले त जननिर्वाचित सरकारलाई नै सधैँ मान्यो। यो सेनाले त्यो आफ्नो एउटा लोकतान्त्रिक चरित्र, संविधानप्रतिको निष्ठा देखायो। यो इन्स्टिट्युसन कम्प्लिटली विशुद्ध, यसभित्र कुनै कमी कमजोरी छैन भन्ने मेरो भनाइ होइन, तर कम्तीमा पनि यो संस्था विवादमा छैन। नागरिकहरूले एउटा विवादास्पद नभएको, विवाद नभएको संस्थाको रूपमा यसलाई चिनेका छन् र एक किसिमले इज्जत र मर्यादा दिएका छन्। तर अब यो सेनाको शक्ति पनि राजनीतिक रूपमै प्रयोग गर्न थाल्ने हो भने यो विवादास्पद बन्छ।
कस्तो कस्तो किसिमको असर देखा पर्छ अलिकति थोरै बताइदिनुहोस्।
एउटा असर के हुन्छ भने, जस्तो प्रहरीमा हामीले देख्यौँ नि कि आफूलाई मन परेको मान्छे नै प्रहरीको प्रमुख बनाउनु पर्ने ठुलो खेल लफेडा सुरु भयो। यो आजदेखि सुरु भएन, यो शेरबहादुर देउवा गृहमन्त्री हुँदादेखि, वामदेव गौतम गृहमन्त्री हुँदादेखि सुरु गरेका खेल हुन्। अहिले आएर चरम रूपमा चाहिँ यो देखियो। भोलि सेनामा पनि त्यही हुन थाल्छ। सेनाको प्रमुख चाहिँ आफ्नै दलसँग नजिक भएको, आफूलाई मन परेको व्यक्ति मात्रै या आफ्नो राजनीतिक नीतिलाई, पोलिसीलाई लागू गरिदिने। सेनाले कुनै एउटा राजनीतिक दल र पोलिटिकल पोलिसीलाई बोकेर हिँड्नु पऱ्यो भने त्यो त मुलुकको लागि दुर्भाग्य हुन्छ। एउटा कारण त्यो। दोस्रो कारण, भोलि विरोधीहरूलाई दबाउनु पऱ्यो भने अब सेनाले अहिलेसम्म राजनीतिक दमन गर्नका लागि नेपाली सेना उत्रेको छैन। भोलि सेनाले त्यो कुरा प्रतिकार गर्न सक्छ, तर प्रधानमन्त्रीले नै चलाउन पाउने भएपछि सेना प्रमुखले के भन्छन्, सेनापतिले के भन्छन्, that doesn't matter. उहाँले परिचालन गर्नुहुन्छ, आफ्ना राजनीतिक विरोधीलाई दबाइहाल्नुहुन्छ, पछि हुने कुरा त हुँदै गर्छ। त्यसले यो अति शक्तिलाई केन्द्रीकरण गर्ने मनस्थिति, एउटा दुराग्रहपूर्ण मनस्थितिबाट प्रधानमन्त्री अभिप्रेरित हुनुभएको छ। त्यसैले यसले चाहिँ राष्ट्रिय सङ्कट निम्त्याउँछ भन्ने मलाई लाग्छ।
पछिल्लो समय जसरी विकसित हुँदै गएको घटनाक्रम सँगसँगै सरकार र नेपाली सेनाबीच अलिकति दूरी बढेको जस्तो पनि देखिएको छ। यसले चाहिँ कस्तो किसिमको प्रभाव पार्छ समग्र मुलुकमा?
हजुर, अब हामीले पनि मिडियाबाट पढ्यो कि नेपाल सरकारले सेनासँग स्पष्टीकरण माग्यो। सरकारले सेनासँग स्पष्टीकरण माग्नुपर्ने अवस्था राम्रो अवस्था होइन। फेरि त्यो त्यसै पनि बाहिर आउनु हुँदैन थियो।
यदि त्यस्तो अवस्था थियो भने पनि त्यसलाई आन्तरिक रूपमा नै समाधान गर्नु पर्थ्यो। यसले के देखाउँछ भने सरकार सेनाप्रति नै विश्वस्त नभएको हो कि भन्ने देखाउँछ। जब सरकार सेनाप्रति विश्वस्त हुँदैन तब त्यहाँ सङ्कट निम्तिन्छ। अब यो कुन लेभलमा छ के छ त्यो त मलाई थाहा छैन, तर जुन स्पष्टीकरणको कुरा बाहिर आयो त्यसले के देखाउँछ भने सरकार सेनालाई विश्वास गर्न सकिरहेको छैन कि भन्ने एउटा प्रश्न चाहिँ यसले उब्जाउँछ, जुन राम्रो होइन।
हुन्छ, हामी अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर
अब अन्तिममा हाम्रो अभियानकै कुरा गरौँ। नेपालको लागि नेपाली अभियान अब कसरी अगाडि बढ्छ?
हजुर, यसका दुई तिनवटा चरणमा यो जान्छ। पहिलो चरणमा हामी सम्पूर्ण नागरिकहरूलाई भ्रष्टाचारको विरुद्धमा लडौँ, राष्ट्रियताको सम्वर्धनको लागि एकै ठाउँ उभियौँ, शिक्षा र स्वास्थ्यलाई व्यापारीकरण गर्नबाट रोकौँ भनेर एउटा जनजागरण, जनचेतना र ऐक्यबद्ध हौँ भन्ने अभियान लिएर जान्छौँ। त्यस पछाडि हामी मुलुकका यो विषयमा सहमत हुने सम्पूर्ण सङ्घ संस्था इभन राजनीतिक दलहरूलाई पनि एक ठाउँमा उभियौँ भनेर आह्वान गर्छौँ। तेस्रो चरणमा हामी त्यो अलायन्स बनिसके पछाडि अलायन्सबाट मुभमेन्ट अगाडि बढाउँछौँ। र चौथो चरणमा एउटा हामीले सिरियस स्टेप लिनु पर्यो भने भोलि विदेशमा बस्ने नेपालीहरूलाई पनि हामी आह्वान गर्न सक्छौँ कि उदाहरणका लागि यो सरकारलाई तपाईँको नोट चल्छ, भोट चल्दैन। त्यसैले भोट दिन पाउने बनाउनका लागि तपाईँले पठाउने रेमिटेन्स केही समयलाई रोकिदिनुहोस्। हामी यो भन्न चाहँदैनौँ किनकि यो सिरियस स्टेप हो। तर भोलि आवश्यक पऱ्यो यो सरकारले गरेन भने हामी विदेशमा बस्ने नेपाली नागरिकहरूलाई अनुरोध गर्न सक्छौँ कि तपाईँ अब केही समय रेमिटेन्स रोक्नुहोस्।
उहाँहरूले साथ दिनुहुन्छ तपाईँहरूलाई?
नागरिकले साथ दिने नदिने भन्ने कुरा त भोलि देखिन्छ। हामी आशावादी छौँ। हामीले गलत काम गऱ्यौँ भने नागरिकले हामीलाई साथ दिँदैनन्, त्यो कुरा स्पष्ट छ। तर जब हामी मुलुकको लागि काम गर्छौँ, हामीले उठाएका एजेन्डाहरू ठिक छन्, त्यो मुलुकको हितमा छन् भने नागरिकले जहिले पनि राम्रो कुरा नै हेर्छ। नत्र भन्नुहोस् न, 1.5 वर्ष अगाडि यही सरकारलाई यति ठुलो मत दिएको सरकारको विरुद्धमा आज किन नागरिकहरू असन्तुष्ट छन् त? नागरिक त जहिले पनि सत्यको पक्षमा उभिन्छ। केही समय उसलाई भ्रमित गर्न सकिएला तर लामो समय गर्न सकिँदैन। त्यसले सत्य र निष्ठाको पक्षमा उभिने मुलुकलाई माया गर्ने नागरिकहरूले हामीलाई साथ दिनुहुन्छ र यो हाम्रो नागरिक आन्दोलन सफल हुन्छ।
हजुर, जसरी भ्रष्टाचारको विरुद्धमा त्यस्तै निर्वाचन प्रणाली सुधार र शिक्षा र स्वास्थ्यको क्षेत्रमा सुधार को मूल एजेन्डा बोकेर तपाईँहरू हिँडिरहनु भएको छ, जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, म सम्पूर्ण आदरणीय नेपाली नागरिकहरूलाई यो तपाईँको अभियान हो। तपाईँले नगरे, तपाईँले यो मुलुक नबनाए अब कसैले बनाउन सक्दैन। तपाईँले हिम्मत हार्नुभयो, तपाईँ गलत कामको विरुद्ध उभिन सक्नु भएन र मुलुकलाई माया गर्न सक्नु भएन भने यो मुलुक सङ्कटमा पर्छ, यो मुलुक बिग्रिन्छ, यो मुलुक नासिन्छ। यो मुलुकलाई बचाउने काम तपाईँ हाम्रै हो, तपाईँ हाम्रै जिम्मामा छ। अब एकचोटि हामी राजनीतिक दल, राजनीतिक विचार र आस्थाभन्दा माथि उठेर नेपाली नागरिक भएर सोचौँ र नेपाली नागरिकको हैसियतले यो मुलुकका समस्या समाधान गर्न एकजुट बनौँ र यो नागरिक आन्दोलनको अब विकल्प छैन। अब यो नागरिक आन्दोलनले यो सरकारलाई घुँडा टेकाउनुपर्छ, अन्तरिम सरकार बनाउनुपर्छ र त्यो अन्तरिम सरकार मार्फत निर्वाचनमा सुधार, भ्रष्टाचारीमाथि कारवाही र शिक्षा र स्वास्थ्यमा सुधार गरेर मुलुकलाई एउटा उन्नत दिशामा हिँडाउनुपर्छ। त्यो तपाईँ हाम्रो दायित्व हो। यसमा हामी सँगै काम गरौँ।
हस्, यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।